गुण नियन्त्रण तपाईँहरूको जिल्ला प्रशासन कार्यालय मातहत रहने विभागले चाहिँ के के काम गर्छ ट्याक्कै?
त्यस्तो छ, खाद्य गुण नियन्त्रण कार्यालय भनेको चाहिँ तपाईँलाई ऊ आफैले स्वतन्त्र रूपमा उसले निरीक्षण गर्न पाउँछ है।
अँ अँ
र हामीसँग जिल्ला प्रशासनसँग उसले अनुगमन गर्दा उसलाई चाहिँ एउटा हामी एउटा संयुक्त अनुगमनको रूपमा उसलाई हामी आमन्त्रण गर्छौँ है।
अँ अँ
खाद्य मात्रै होइन, हामी घरेलुलाई पनि गर्छौँ होइन, खाद्य गुण नियन्त्रणलाई पनि गर्छौँ, हामी कर कार्यालयलाई पनि गर्छौँ र प्लस हामीले अर्को स्थानीय निकायसँग पनि हामीले समन्वय गरेर हामी अनुगमन निरीक्षण गर्ने गरेका छौँ।
अँ। कस्तो जुन यो बजारमा चाहिँ तपाईँहरू कहिले कहिले गर्नुहुन्छ त अनुगमन?
अनि यस्तो छ हाम्रो तपाईँलाई चाहिँ नो हामी त्यस्तो छैन, हामी दसैँ तिहार मात्र होइन।
यो दसैँ तिहारमा मात्रै गर्ने हो कि अनि कहिले कहिले?
यस्तो पहिलो कुरो तपाईँलाई चाहिँ अब हाम्रो आफ्नो कार्यालयको पनि व्यस्तता छ होइन।
अँ
हामी यहाँ के अरे आफ्नो अहिले यतिखेर त तत्काल सहायक सर पनि हुनुहुन्न, विशेष कारणवश काठमाडौँ जानुभएको छ होइन।
अँ
हामीले समय समयमा अनुगमन गर्ने गरेका छौँ। हाम्रो अनुगमन कस्तो छ भने तपाईँलाई अहिले चाहिँ जिल्ला प्रशासनले पनि हामी एक्लो पनि अनुगमन गर्छौँ, संयुक्त हामी होइन, सिङ्गल पनि यहाँ हामीलाई चाहिँ त्यस्तो हामीले गर्ने भनेको तपाईँलाई खाद्य पसलदेखि लिएर तपाईँलाई चाहिँ अब अन्य खुद्रा पसलहरूमा, किराना पसलहरूमा होइन, जिल्लाभरि हाम्रो जिल्लाभरि हाम्रो हामी जान्छौँ, हामी गइरहेको छौँ कटारीतिर।
अँ एक्लै। अँ जिल्ला प्रशासनले गर्ने भनेको कहाँ कहाँ हो सर यो? होइन, यो हजुरहरूले जुन जिल्लाभरि हो कि यहाँ मात्रै हो? अनि कटारीहरूतिर कसले गर्ने त?
हामीसँग अहिले हामीले यो आर्थिक वर्ष हामी जान पाएको छैनौँ अहिले होइन। हामीले अघिल्लो आर्थिक वर्षमा गएर कटारीमा पनि हामीले चाहिँ दुईवटा सक्छ उसले यस्तो छ।
त्यहाँको इलाका प्रशासनले गर्न सक्दैन?
तर तपाईँलाई कस्तो छ भने यहाँनिर चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ निरीक्षण अधिकृत तोकिदिएको छ है।
ए अँ अँ
त्यो अधिकार भनेको तपाईँलाई कारवाही गर्न सक्ने गरी तोकिदिएको छ उहाँलाई चाहिँ होइन।
ए तोकिदिएर है।
त्यो अधिकार फेरि उहाँलाई हुँदैन, उहाँले अनुगमन गर्नुहुन्छ उहाँ हाम्रो चाहिँ उहाँको इलाका प्रशासन अधिकृत सरले अथवा कार्य प्रमुख सरले अनुगमन गर्नुहुन्छ, तर जरिवाना र कारवाही गर्न सक्ने गरी अधिकार दिएको छ हाम्रो यहाँ सहायक प्रमुख जिल्ला अधिकारीलाई।
जस्तो यो गर्नुहुन्छ सहायक साहेब प्रमुखजीलाई। अब जस्तो सर यो बजारमा चाहिँ भर्खरै यो भ्यागुतो काण्ड आयो, जुन भ्यागुतो काण्डमा चाहिँ त्यो रौता पानीले चाहिँ बिना स्टिकर पानी बेच्दो रहेछ, त्यो त्यसको के हुन्छ त्यो अलिक प्रश्न?
त्यस्तो छ। अब त्यही त, अब त्यसमा हाम्रो कर्मचारी यहाँबाट जानुभएको छ होइन।
अँ त्यो त छँदैछ होइन त्यो
हामीले यहाँबाट चाहिँ त्यही त हामीले उहाँलाई पठाएका छौँ, उहाँले चाहिँ मुजुदा गरेर आउनुभएको छ। अब हामी चाहिँ त्यो अनुसन्धानको क्रममा रहेको छ।
अँ
अब त्यो भ्यागुता फ्याक्ट्रीले नै हालेको हो कि फ्याक्ट्रीबाटै गएको हो कि त्यो चाहिँ अब चाहिँ पछि त्यो भ्यागुता चाहिँ तपाईँलाई हामीले बुझेसम्म, मैले सुनेसम्म चाहिँ त्यो मुजुका हेरेसम्म चाहिँ त्यो भ्यागुता त्यो जुन पानीको जारको बिर्को खोलिसकेपछि भेटिया रहेछ होइन।
अँ
त्यसमा चाहिँ अब चाहिँ के कसो भन्ने कुरो त अनुसन्धान नगरी थाहा हुँदैन होइन।
अँ के अब कहिले यसको प्रोसेस के के हुन्छ?
अब त्यो पानी त्यो प्रोसेसिङ भइरहेछ होइन। अहिले चाहिँ अब त्यो हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा गर्ने हो त्यो अनुसन्धान चाहिँ।
अनि त्यो प्रोसेसिङ भइन्जेलसम्म त पानी फेरि चलिराख्नु त।
पानी थियो नि त सर, अब त्यो त अहिले तपाईँलाई अब त्यो भनेको हो कि होइन, अहिले त्यतिकै फ्याक्ट्री पनि त बन्द गर्नु भएन नि त होइन।
अँ अर्को कुरा जुन बजारमा तपाईँले अघि बिना स्टिकर भन्नुभयो, लेबलिङ भन्नुभयो, यो खानेपानीको जारमा चाहिँ अहिले पानी बिना स्टिकर बिक्री भइरहेछ, मैले भेटाइरहेको छु, तपाईँहरूलाई मैले देखाइरहेको छु त्यो जानकारी तपाईँकै अहिले प्रशासनमा पानीको बिना स्टिकरको पानी खाइराख्नु भएको छ
होइन ठिक छ, त्यस्तो छ भने हामीलाई जानकारी दिनु पऱ्यो होइन। कहाँ छ हाम्रोमा स्टिकर बिनाको पानी?
भनौँ, म तपाईँलाई देखाउँछु यो।
ठिक छ होइन, त्यस्तो छ भने तपाईँलाई सूचना जानकारी दिनु भनेको हरेक नागरिकको कर्तव्य हो सर, हरेक नागरिकको कर्तव्य हेर्नु।
अनि यसको लागि के हुन्छ त यसको कानुनी कारवाही? अब हो मैले तपाईँलाई जानकारी जोड्न खोजेको कहाँनिर भन्दाखेरि अब अस्ति त्यो पानीमा जारमा स्टिकर छैन, समस्या यहाँ आयो।
हजुर ठिक छ, हामी त्यसलाई हेर्छौँ, हामीले योभन्दा सुन्नु सर, हामीले योभन्दा अगाडि पनि हामीले पानी फ्याक्ट्रीको अनुगमन गरिरहेका छौँ, खाद्य गुण नियन्त्रण कार्यालयले पनि गरिरहेछ है।
अब यो बजारमा चाहिँ नभएको पानी अँ
अब तपाईँलाई एउटा जारमा ठिक छ भेट्यो भने त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ होइन, त्यो हाम्रो कर्तव्य पनि हो।
अँ अँ अँ
तर अनुसन्धान नगरिकन हामीले त्यसै उसलाई चाहिँ दोषी पनि भन्नु भएन होइन।
ठिक छ सर, त्यो त त्यो काण्ड त्यता अनुसन्धान र कारवाहीको प्रक्रियामा छ।
हजुर हजुर हजुर
जस्तो हिजो मैले बजारमा भेटाएँ कि मसँग भिडियो खिचेको छु, स्प्रिङ एकाएकमा दुईवटा पानी कम्पनी छ, एउटा स्प्रिङ वाटर भन्ने छ, एउटा रौता वाटर छ। त्यो स्प्रिङ वाटरले रौताको जार प्रयोग गर्दो रहेछ, अनि त्यो जब केही विवाद आयो भने उकाएर फ्याँकिदिँदो रहेछ।
ठिक छ सर, त्यस्तो हजुर
बजारैभरि चाहिँ त्यो बिना लेबलिङ बिना स्टिकर छ, यसलाई के कारवाही हुन्छ?
कारबाही कानुनअनुसार उपभोक्ता संरक्षण ऐन 2054ले त्यसलाई चाहिँ यस्ता तपाईँलाई चाहिँ कानुन विपरीत होइन, तपाईँलाई चाहिँ अखाद्य वस्तु बिक्री वितरण गर्ने, लेबलिङ नलाएर वस्तु बिक्री गर्नेलाई चाहिँ निश्चित तपाईँलाई दण्ड जरिवानाको चाहिँ व्यवस्था गरिदिएको छ।
अँ अँ बिना स्टिकरवालालाई पनि।
एकदम एकदम लेबलिङ नलाइ त सामान बेच्नै पाइँदैन हेर्नु है।
हो अनि
लेबलिङ नलाइकन सामान बेचेको चाहिँ अब त यहाँ म तपाईँ ठ्याक्कै मैले अब यहाँ मलाई चाहिँ मुखाग्र थाहा भएन होइन, त्यो हेर्नुपर्ने हुन्छ।
अँ अँ
त्यसको तपाईँलाई चाहिँ जरिवाना चाहिँ तपाईँलाई कोही सजायसम्म गर्न सक्ने व्यवस्था गरिदिएको छ है।
अँ अँ अब यो कारवाही हुन्छ त यो बिना स्टिकर बेच्ने पानीलाई?
त्यो हामी अब ठिक छ, तपाईँले जानकारी गराइदिनु भयो। कारबाही किन, कारबाही त अवश्य हुन्छ, किन नहुनु कारबाही है।
लु लु गर्नु। अब अर्को कुरा, यो जुन कुरा आयो नि जिल्ला प्रशासनले यो बाहेक अरू के के हेर्छन् त?
हजुर यो बाहेक हामीले हेर्ने भनेको तपाईँ ठिक, हामीले सबै हेर्नु, हामीले हेर्ने भनेको तपाईँलाई पानी खाद्यदेखि लिएर मूल्य सूची तपाईँ हामीले चाहिँ कस्तो भने यहाँबाट चाहिँ तोकिएको मूल्यभन्दा होइन निश्चित एउटा तपाईँलाई चाहिँ व्यापारीलाई एउटा निश्चित मापदण्ड मूल्य तोकिएको छ, त्योभन्दा बढीमा चाहिँ वस्तु बिक्री वितरण गरेमा त्यसको पनि कारवाही गर्न सक्नु।
पानी भयो, खाद्यान्न भयो, उद्योग वाणिज्यसँग पनि सम्बन्ध हुन्छ तपाईँहरूको?
एब्सोल्युटली किन नहुनु, हामी उद्योग वाणिज्य यस्तो मैले तपाईँलाई भने मैले हाम्रो अनुगमन दुई तिनवटा किसिमका हुन्छन् है।
अनि
एउटा हाम्रो जिल्ला प्रशासनले तपाईँलाई चाहिँ गोप्य रूपमा पनि गरेर हामी पनि हामी गर्न सक्छौँ। अर्को तपाईँलाई संयुक्त रूपमा चाहिँ जतिसम्म सरकारवाला चाहिँ जुन यो स्टेक होल्डरहरू उहाँहरूसँग पनि हामी गर्न सक्छौँ होइन। तर हाम्रो आफ्नो जिल्ला प्रशासनबाट गोप्य रूपमा पनि हामी गएर चाहिँ छापा मार्न सक्छौँ हाम्रो सूचनाको आधारमा है।
जस्तो बजारमा जस्तो तरकारीको मूल्य तलमाथि छ, अरू सामानको मूल्य तलमाथि, त्यसमा चाहिँ हुँदैन?
हामीले गरेका छौँ सर। हामीले तपाईँलाई पोहोर म तपाईँलाई रेकर्ड पनि दिउँला। हामीले तरकारीलाई चाहिँ पोहोर हाम्रो प्याजको मूल्यदेखि लिएर पोहोर होइन हामीले रेगुलर गरिरहेका हुन्छौँ होइन। सधैँ कारबाही दण्ड जरिवाना मात्रै गरेर पनि त्यसको चाहिँ कुनै पनि कुराको चाहिँ के अरे त्यसको चाहिँ रोकथाम हुने होइन होइन। त्यसलाई हामीले चाहिँ अब चाहिँ त्यसका विभिन्न किसिमको उपचार हुन्छन् होइन। तपाईँलाई प्रवर्धनात्मक निरोधात्मक किसिमका विभिन्न माध्यमबाट चाहिँ त्यसलाई हामीले न्यूनीकरण गर्नुपर्ने हुन्छ। र हामीले तरकारीको मूल्यमा पनि हामीले के गरेका छौँ भने तपाईँलाई चाहिँ अनिश्चित रूपमा चाहिँ अनियन्त्रित रूपमा जुन एउटा चाहिँ के अरे बढी मूल्य लिएर चाहिँ सब्जी के अरे यो तरकारी बिक्री गर्ने चाहिँ हामीले यो जुन परको यो सब्जी पसलहरूलाई चाहिँ छ नि हाम्रो तपाईँलाई चाहिँ यो जुन होलसेलरहरूलाई हामीले चाहिँ दण्ड जरिवाना गरेका छौँ।
ल ओके। अब अन्तिममा चाहिँ यहाँलाई मैले जोडेँ, तपाईँ जिल्ला प्रशासन कार्यालयका शाखा अधिकारी दीपक दाहाल हुनुहुन्छ। यो ठ्याक्कै पानीको बजारभरि बिना स्टिकर छ, यसको कारवाही कहिलेसम्म हुन्छ?
ठिक छ सर। ठ्याक्कै तपाईँलाई चाहिँ मैले समय तोक्नुभन्दा पनि होइन, हामीलाई पहिला अब हामीले दुई किसिमले गर्छौँ अनुगमन है। एउटा हामीलाई सूचना प्राप्त भएर, एउटा हाम्रो रेगुलर गर्छौँ हेर्नु होइन। अब अहिले जुन हजुरले हामीलाई जुन अस्ति जुन त्यो भ्यागुतो पसेको काण्डदेखि हामीले त्यसलाई वाच पनि गरिरहेका छौँ होइन। यतिखेर चाहिँ हाम्रो अनुगमन गर्ने जुन मैले अहिले हजुरलाई भने सहायक प्रमुख अधिकारी अहिले तत्काल हुनुहुन्न, उहाँ आइसकेपछि हामी फ्याक्ट्रीमै गएर चाहिँ त्यसको बारेमा चाहिँ हामी फ्याक्ट्रीलाई जुन त्यो उद्योगपतिलाई चाहिँ हामी यहाँ बोलाएर उनलाई चाहिँ हामी बयान पनि लिनेछौँ र फिल्डमै गएर पनि हामी यो बारेमा अनुसन्धान गर्नेछौँ। र हजुरले भने जस्तो चाहिँ हामीले बजारमा त्यस्तो छ भनेदेखि होइन, पहिला हामीलाई जानकारी हुनु पऱ्यो पहिला कुरो त। त्यस्तो छ भनेदेखि कारबाही नै किन नहुनु, कारबाही त नहुने कुरै भएन नि होइन।
कारवाही हुन्छ। हस् हस्, धन्यवाद।
गलत कार्य गर्न त कारबाही गर्नु हाम्रो प्रमुख कर्तव्य हो है सर।
हस्।
हस् हस्।